ओके, नमस्कार साथीहरू, तपाईँहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म सुटमा आएको थिएँ चलचित्र हम जाएगाको है। अनि हिजो दिनभरि हामीले एउटा गीतको सुट गऱ्यौँ, दिनभरि नाच्नु पऱ्यो है। मलाई हिजो चाहिँ रियलाइज भयो कि म चाहिँ नाच्नुको लागि जन्मेको होइन भनेर। अनि के लाग्यो भन्दाखेरि म एक्ट गरेको छुइनँ मैले अहिलेसम्म। हुन त हिजो त्यस्तो हामीले एक्ट गर्नु परेन, इनफ्याक्ट आज पनि पर्दैन होला। हामीलाई जस्ट एउटा सहयोगको लागि बोलाउनु भएको थियो उहाँहरूले है, उभिदिनु यताउता थियो, तर पनि त्यही हेर्दा हुन्छ नि गाह्रै पर्दो रहेछ भन्ने खालके फिल गरेँ। त केही छैन, हुन्छ नि एकदम नयाँ एक्सपिरियन्स थियो।
एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स अलिकति सिकाइ
अनि कोरियोग्राफर दिदी हुनुहुन्थ्यो, लमु दिदी है, नाना, उहाँले अब हामीलाई जबरजस्ती हुन्छ नि एक दुईवटा स्टेप सिकाउनु भयो। अनि त्यो स्टेपमा पनि म र अनिलको चाहिँ 12 बजे है। के भन्छ तिमी?
हो। यो अब के भन्नु, it's all about mathematics र क्यालकुलेसनको लागि। क्यालकुलेसन चाहिँ जानेकै हुनुपर्दो रहेछ। 1 2 3 4 1 2 3 4 भन्ने हो, जानिनँ हामीले त हो। साह्रो त साह्रो पर्दो रहेछ डान्स गर्नु,
ओके, त्यही हो। तर एक्सपिरियन्स राम्रो थियो है।
मजा आयो नि।
एउटा त हाम्रो पेसेन्स पनि हिजो चेक भयो, किनकि हामी अहिलेसम्म भन्नुपर्दा सुटमा त्यति लामो समयको लागि बसेको चाहिँ थिएनौँ। हाम्रो त अब हामी त्यस हामी छिटो छिटो गर्छौँ नि त होइन।
33 34 टेक भयो।
अनि हिजो चाहिँ अब अलिकति त्यो भयो, एउटा त पेसेन्सहरू चेक भयो, तर अल टुगेदर भन्नुपर्दा चाहिँ एउटा राम्रो एक्सपिरियन्स थियो है। अनि हामीले पर्खिरहेका छौँ
यो चाहिँ अलिक उता साइड लागौँ, यहाँ परेवाले फेरि बिहानै बाथरुम गरिदिन्छ हो।
कि जब फिल्म आउनेछ होइन, राम्रो गर्नेछ भन्ने चाहिँ हामीलाई आशा छ। अब चाहिँ हामी जामुने गइरहेको छौँ। जामुने म लाइफमा कहिले पनि गएको छुइनँ है, आज पहिलोचोटि हो। त्यही भएर भ्लग बनाउने सोचेँ है।
म चाहिँ एकपल्ट
अनि आजको भ्लग चाहिँ सुटको भन्दा पनि ज्यादा चाहिँ अब जामुनेले लिएर म कोसिस गर्नेछु, तर टाइम कतिको पाउँछु त्यो मलाई थाहा छैन।
यता।
ओके, अब हामी दिव्यवाणी यानि कि दार्जिलिङ टिभीको अफिस जाने हो। यो फिल्म चाहिँ वैष्णवी प्रोडक्सन हो, वैष्णवी प्रोडक्सन्सको ब्यानरमा निर्माण भएको फिल्म हो। हम जाएगा भन्ने टाइटल छ है। अनि यसो सुन्दै हुन्छ नि एउटा लेजेन्डरी क्यारेक्टर हुनुपर्छ हम जाएगाको, किनकि हम जाएगा भनेपछि नेपाली समुदायमा नचिन्ने, दार्जिलिङै नेपाली समुदाय भनौँ या नेपालको नेपाली समुदायहरूले नचिन्ने, वर्ल्ड वाइडै चिन्छ हम जाएगा, नाम फेमस छ। अहिलेको नानीहरूलाई चाहिँ अलिकति साह्रो पर्छ होला, किनकि समयअनुसार हम जाएगाको जोक्सहरू पनि अहिले के भन्नु अब हराउँदै जाँदैछ होइन हो। हामी नाइन्टिजकोहरूलाई चाहिँ यो अब एकदमै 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 हामी फेमिलियर छ यो नामसँग, किनकि हामीले चाहिँ हम जाएगाको जोक्स सुनेर है हुन्छ नि, त्यो नाम सुनेर हामी हुर्केको हो। कहाँ छ अरे?
त्यहीँ आइपुगेँ।
आम्मा, ओ मलाई त खतरा भोक लाग्यो त। आइपुगेछ छ अरे दिव्या भने बस्दैन रे। ए भोक लाग्यो मलाई, के नखाएको अलिकति हिजो ढिलो सुतै भयो, बेलुकासम्म चल्यो है। अनि दिदीकोमा आएर फेरि यसो गफसफ गर्दा ओर्दा त्यो भएर चाहिँ हामीले बिहान ढिलो उठ्यौँ भयो, अनि अहिले खाने मौका पनि भएन, गाह्रो भयो त मलाई त। मलाई भोक पुरा लाग्यो नि। ओके, हाम्रो अन्य साथीहरू हुनुहुन्छ तल, आधा टिम चाहिँ तल बस्नुभएको छ दिव्यवाणीमा। म र अनिर चाहिँ हाम्रो रञ्जना दिदीकोमै बस्यौँ, किनकि हामी सधैँ त्यहीँ बस्छौँ दार्जिलिङमा के काम पर्दा। अनि यो पालि नबस्नु फेरि अलिक अप्ठ्यारो कुरा थियो है। अनि त्यो भएर हामी चाहिँ त्यहीँ बस्यौँ, किनकि त्यहाँ बस्यो भने यता टिमलाई पनि अलिकति भए पनि कम भार पर्छ होइन। अनि हामी बुझ्छौँ त्यो कुराहरू। पाँच पाँचजनालाई राख्नु अलिकति के भन्नु साह्रो त भन्दिनँ, तर पनि गाह्रो अलिकति पर्छ। खतरा छ त फोन गरेर त।
ओ टन्टिङ्स
टन्टिङ्स अरे। आइया के झन्डै लाग्यो, कस्तो छेउटै लाग्यो। ओके गल्यो, सानो स्पिड हिँड्ने भएन त हाम्रो त। आम्मा अनुहार देखायो हामीले है। ओके, हामी दिव्यवाणी आइपुग्यौँ, सायद टिमहरू यहाँ पर्खिरहनु भएको छ। अब दार्जिलिङ कहाँ चाहिँ अलिकति पर्खिनु पऱ्यो होइन हो, कडा मान्छेहरूको अलिकति कडा प्रतीक्षा हुनै पऱ्यो। ओके, सबैजना टिमलाई नै सायद हामीले पर्खाइरहेको थियो कि अब ल्या, हामीले पर्खाइरहेको थियो कि टिमलाई है, रेडी भएन है। ओके, उहाँ चाहिँ हाम्रो कान्छी दिदी हुनुहुन्छ, खोइ अनुहारै देख्दैन त है, कोरियोग्राफर होइन, dancer.
Good morning, good morning bro.
Okay, yes yes yes, हाम्रो बिजनबारीबाट हो उहाँ चाहिँ।
नमस्कार।
उहाँको नाम चाहिँ हो युवराज पाण्डे है।
युवराज पाण्डे।
खतरा हाइट छ उहाँको, 6 फिट छ है, 6 फिट 1 इन्च होइन।
हजुर।
कस्तो भने नेपालीहरूमा यस्तो यस्तो हाइट भएको मान्छेहरू कमै भेट्छ। आम्माम, के खाएर हौ, कम्प्लेन खायो क्या सानोदेखि। के छ खबर अन्त? बाइक लिएर आएको थियो हिजो?
हजुर।
ए वाउ है, उहाँ चाहिँ हाम्रो मिस्टर ह्यान्डसम है, के भन्नु,
टन्टिङ्स हो।
ह्यान्डसम त होइन, तिमी जतिको त होइन, तिमी जतिको त होइन।
खतरा ह्यान्डसम हो। उहाँ चाहिँ अब समीर शर्मा ज्यू एक्टर, अहिलेसम्म धेरैवटा सर्ट फिल्म भनौँ, बङ्गला फिल्मतिर होइन, नेपाली सम्बोधनमा उहाँले second lead, as a second lead काम गर्नुभएको छ।
नमस्ते, हाई एभ्री वान।
अनि यहाँ चाहिँ हाम्रो दिलीप रायमाझी, ए ल xerox copy third copy xerox Dilip Raimajhi हो,
उल्टा पऱ्यो, उल्टा पऱ्यो, लाग्छ xerox xerox. hot होट, त्यस्तो कुरा नगर।
थर्ड कपी दिलीप रायमाझी। प्रभात जो एक्टर है, प्रभात जोले हिजो कसम भनेको कि हिजो लास्टै खतरा देख्छ प्रभात जोले चाहिँ, खतम चाहिँ होइन खतरा देख्छ, लास्ट डान्स खतरा देख्छ।
कसै नाचेको है डान्स डान्स, तर क्यामेराले खिचेन मात्रै।
तर क्यामेराले कति खिच्यो हामीलाई थाहा छैन, तर हामीले कसम भनेको कि हामीले हिजो के भन्नु पुरा इन्जोय गर्यो, त्यो चाहिँ मान्नुपर्छ है।
पुरै इन्जोय गरेँ,
हिजो त्यो एक्सपिरियन्स पनि राम्रो थियो।
पुरा पुरा गरेँ पुरा। हिजो त पुरा नि अब किन भन्दा त्यस्तो ठुलो लिजेन्ड एक्टरहरूलाई मेन चाहिँ
मेन चाहिँ अब खै कता हो एक्टरहरू चाहिँ लेजेन्डरी एक्टरहरू रहेछ होम जाएगामा है, त्यो चाहिँ हाम्रो लागि खुसी कुरा हो।
त्यो चाहिँ हाम्रो लागि खुसी थियो।
ओके, अनि हाम्रो लागि एउटा सुनौलो के भन्नु मौका थियो है,
ओके, आदित्य दालाई चाहिँ अब धेरै धेरै धन्यवाद दिनुपर्छ।
धन्यवाद दिन चाहन्छौँ हामी, किनकि हामीले चाहिँ पाला भयो होइन, जीवन गुरुङ सर भयो, देवराज शेर्पा सर भयो होइन, अनि आमालाहरूसँग होइन, कमला आन्टीहरूसँग हामीले के भन्नु स्क्रिन, त्यो स्क्रिन सेयर गर्नुभन्दा पनि हामीले स्टेज सेयर गऱ्यौँ होइन, सबै कुरो अब आदान प्रदान भयो, कुराहरू भयो, बात गर्न पाउनु भनेकै हजुर हाम्रो लागि त कसम बबालै हो त्यो त होइन जो।
कमला दिदी, कमला दिदी रुबरु हुनु पायो, रुबरु हो, यस ठुलो कुरो भनौँ भने नि। मलाई के भन्नु त, हिन्दी पिक्चरमा चाइना गेट हो, नेपालीमा चाहिँ हो भने हाम्रो दार्जिलिङको चाहिँ यो अब के अरे अब हम जाएगा चाहिँ सेम लाग्यो।
आउने हम जाएगा
किनभने नि चाइना गेटमा मतलब सेम भन्नुको मतलब चाहिँ के भन्दाखेरि अब चाइना गेटमा पनि त्यस्तो एउटा लिजेन्ड एक्टरहरू छ होइन, एकैचोटि चाहिँ एउटै उयसमा राखेको छ नि त उनीहरूलाई।
एकैचोटि है
त्यसरी नै अब यो उयस पिक्चरमा पनि फेरि है लिजेन्ड एक्टरहरूलाई एउटै जग्गामा ल्याउनु चाहिँ अब ठुलो कुरो हो नि त।
गएको।
अनि हामीले उहाँहरूसँग साझा गर्नु पाउनु चाहिँ फेरि स्टेज साझा गर्नु पाउनु चाहिँ झन् ठुलो कुरो हो।
अनि यो त च्यालेन्जिङ हो नि है, यत्रो ठुल्ठुलो एक्टरहरूलाई सँगै राख्नु।
त्यहाँनिर अब
खोइ अनि कहाँ गयो है?
नचाएको हुने हो
कसम भनेको हिजो चाहिँ म त खतरै सुती पठाएको छु नि।
नचाएको नचाएको हुने
आम्मा, यहाँ हुनुहुन्छ खास मान्छे, यहाँ हुनुहुन्छ।
यो
हिजो नचाएको
हामीलाई दिनभरि नचाएको छ है हाम्रो।
के अरे हम जाएगामा चाहिँ अनिल र हाम्रो के अरे सागर, अनिल यहाँ भाइहरू नाचेको हेर्नु सक्नुहुन्छ। धेरैजना यस्तो अरू पनि छ होइन, सिनियर सिनियर आर्टिस्टहरू, साहित्यकारहरू नाचेको।
अरू हो नि हो।
म इन्स्टाग्राममा
या ओके, हामी गाडीमा चढिसकेका छौँ।
त्यहाँदेखि युट्युबबाट चाहिँ त्यहाँदेखि कमेन्ट गर्दाखेरि चाहिँ कमेन्ट
अब हामी कुन चाहिँ जग्गा जाने हो? ओके, जामुने जाने हो। फर्स्ट टाइम गइरहेको छु म चाहिँ जामुने, एकदमै एक्साइटेड छु है।
ओ यो खोल न यो।
ऊ हाम्रो के हो, हाई, उसको नाम के भयो?
एकजना।
सुस्मिता। यतापट्टिको हाम्रो प्रियामा र म त फेसबुकमा पनि छौँ है। अनि हाम्रो प्रियामा दामी डान्स गर्दो रहेछ हिजोको है, हिजोको डान्सर।
ए कस्तो नाच, ए हिजोको बहिनी हो मा कसम के राम्री।
हो, रिभ्यू दियो, रिभ्यू हिजोको डान्सको रिभ्यू दियो त, कस्तो लाग्यो भनिदेऊ त।
हिजोको डान्स यति बिना कुरा गर्यो कि तिम्रो कुरा यति बिना गर्यो कि हिमाद्री घरमा गएर हिमाद्री तिम्रो ब्याटल हुनुपर्छ क्या त्यहाँ।
हामी ब्याटल गराउने है, छ्यामा छोरीको ब्याटल हुन्छ।
के दामी नाचेको यो बहिनी थर्ड
तिम्रो त उयो पर्दछ नि त होइन, छोरी पर्दछ नि त।
ब्लडमै रहेछ यिनीहरूको डान्स है।
यिनीहरूको डान्स ब्लडमै रहेछ।
ऊ पनि कहाँ नट ब्याट्ने फेरि आमा,
ऊ खतरा नै। हाम्रो बहिनी सुस्मिता चाहिँ के अरे पढिसक्यो उसले, अब अहिले के गर्दैछ?
ऊ त जमानाको निरुता सिंह जस्तो राम्रो रहेछ अन्त।
ओके, हाम्रो यता चाहिँ खै हाम्रो
यता फेरि हेऱ्यो होला, यहाँ छ फेरि आमा।
ओइ खतरा मान्छे है उहाँ चाहिँ, दामी डान्स गर्नुहुन्छ उहाँ पनि। अस्ति हाम्रो उहाँको पर्फर्मेन्स पनि हेऱ्यो मिलिङमा। नाम चाहिँ मलाई थाहा भएन, नाम के हो तपाईँको?
होइन छ।
हँ, बिना हो?
बिना।
ओके, बिना दिदी हुनुहुन्छ। ओके, दामी दामी दामी।
यता ड्राइभर दा हुनुहुन्छ,
ओके, हाम्रो ओभरअल एक्सपिरियन्स चाहिँ दामी भयो है।
मन परेन होला क्या।
ओके, अब हामी जामिनीतर्फ गइरहेको छौँ। I hope कि आजको दिन पनि रमाइलो हुनेछ,
फर्स्ट इन्टरभ्यू यहीँ गरिदिएको त्यो केटीले, डिटिभीले।
रमाइलो हुनेछ, मजा आउनेछ है।
म त त्यो केटीलाई डिटिभी भन्छु नि त।
ओके, अनि यसरी नै हामी रमाइलो गरौँ, रमाइलो गर्न पाऊँ अनि आफ्नो कामलाई यसरी हामी इन्जोय गर्न पाऊँ, त्योभन्दा ठुलो अरू के हुन सक्दैन जस्तो मलाई लाग्छ है।
पहिलो एल्बम गर्दा मैले
ओके,
म्युजिक भिडियोहरू गर्छौ?
सानोमा गरेको।
ल अब हाम्रो ड्राइभर दाइले गाडी गुडाउँदै हुनुहुन्छ, हामी लाग्यौँ है त जामुनीतर्फ। यहाँ पछाडि एकछिन अफ गरौँ। यहाँ पछाडि हिजोको हाम्रो डान्सरहरू हुनुहुन्छ प्रियामा, अनि अर्को बहिनी सुस्मिता, यता पनि बहिनी हुनुहुन्छ एकजना, खै कता गयो? ओके, कतिको गलिरहेको छ तिमीहरू?
पुरा गरिरहेको छ।
पुरा गलिरहेको छ।
पुरा गरिरहेको छ।
मजा चाहिँ मजा आयो। एक्सपिरियन्स कस्तो भयो त? योभन्दा अगाडि पनि तिमीहरू नाचेको थियो फिल्मको उयसमा?
हजुर, नाचेको थियो।
कुन चाहिँ फिल्ममा?
पूर्ण जन्म।
पूर्णजन्ममा? पुनर्जन्म हो कि पूर्णजन्म हो?
पूर्णजन्म।
ए भनेपछि त अन्त पहिलाको टिम रहेछ, मजा आयो होला भनेपछि।
मजा आयो।
प्रियामा चाहिँ नाचेको थिएन कि त्यसमा?
म थिएन यसमा,
थिएन। कति भयो प्रियामा डान्स गरेको?
यो मिक्स गर्नु
म सानोमा गर्थेँ कि छोड्यो बिचमा, अस्तिको इयरदेखि जोइन गरेँ।
अँ अँ ए होइन, तिमीले डान्स गरेको चाहिँ सानोदेखि हो?
हजुर।
अनि हाम्रो अरू बहिनीहरूले?
हामी पनि सानोदेखि डान्स।
15 वर्षहरू भयो यिनीहरू।
सानोदेखि हो।
क्लास 2।
ओ अम्बो, अन्त होइन यत्रो धेरै नाचेको थियो हिजोको जतिको?
तिमीहरू त आर्मी लागेको त रिटायर पनि हुँदैछ त है।
नाचेको थियो?
भयो नाना, ऊ नाना झन् डबल पेन्सन हुँदैछ आर्मी लागेको।
ओके। यिनीहरू कति भयो तपाईँ नाचेको?
दादा it's no कि अहिले कलेज।
कति भयो तपाईँ डान्स गरेको? नाना कति भयो डान्स भएको तपाईँले गर्नुभएको?
हजुर, मैले डान्स गरेको यस्तै 12-13 वर्ष, 13 वर्ष जस्तो भयो।
ए तर त्यो सिकाएको चाहिँ भयो होला, त्यति डान्स गरेको त धेरै भयो होला नि। ओके, हामी जामुनीतर्फ गइरहेको छौँ है। अहिले हाम्रो टिम कम्प्लिट भइसकेको छ, सायद अझै दुई तिनजना बहिनी पर आउनुहुन्छ। ओके, केही समय पश्चात भेट्नेछु है त। ओके, म अहिले जामुनी आइपुगेँ है। फर्स्ट टाइम हो लाइफकै, आज पहिलोचोटि जामुनी। अनि मलाई यो bridge happy new year bridge भन्छ जो यसलाई, यो ब्रिजको नाम चाहिँ ह्याप्पी न्यु इयर ब्रिज हो है। एकदमै दामी बनाएको छ यो ब्रिज। अनि यो ब्रिजले गर्दा पनि कति धेरै काम गरेको छ। अहिले जामुनीदेखि बिजनबारीहरू है, जो त्यो जग्गाको हुन्छ नि, दार्जिलिङ र त्यो जग्गाको डिस्टेन्स एकदमै कम भएको छ यो ब्रिजले गर्दामा है। धेरैवटा रिम्बिकहरू होइन, सबै ठाउँ नै यता अब खोलापारीको जग्गाहरू जोड्ने काम भएको छ। साँच्चै यो पुलले दुईवटा जमिनलाई मात्र होइन है, दुईवटा मनलाई नै साथ जोडेको होला। ओके, म आज फर्स्ट टाइम हो। अब केही समय पश्चात सायद फेरि सुटमा बिजी हुनुपर्छ होला। अनि केही समय छ, अब केही समय चाहिँ एकछिन अलिकति घुमौँ है। कति बेला देखिँदा? कति बेला? आज अलिक छिटो हुन्छ होला आज त। ओके, हिजो चाहिँ निकै टाइम लियो है। ओके, अहिले यो के भन्नु अब, यो जामुनीको बेस्ट कुराहरूमा यो एउटा पुल छ होइन, दामी पुल रहेछ। त्यसपछि अन्य कुराहरू पनि छ धेरै, सबै कुराहरूलाई देखाउन सक्छु या सक्दिनँ मलाई थाहा छैन, तर कोसिस गरौँ है, आएको बेलामा देखाइराखौँ है त। फेरि फेरि आउने मौका पाउँछ या पाउँदैन, तर यसो बाटोहरू हेर्दा है, ओह्रालो आउँदा चाहिँ हुन्छ नि, एकपल्ट फेरि आउनु पर्ला स्पेसल भ्लगिङको लागि मात्रै भन्ने पनि सोचिरहेको छु, तर के हुन्छ है। जे भए पनि दामी ठाउँ रहेछ। अनि यस्तो ठाउँहरू हाम्रो सबैजना साथीहरूले हेरेको छ राम्रो है त। ओके ओके, यहाँ चाहिँ एउटा ठुलो शिवको मूर्ति रहेछ है, दामी रहेछ म्यान, दामी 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 रहेछ। अनि एउटा यो के हो, टप रहेछ, सायद यहाँ बोटिङहरू हुन्छ होला है। अनि गर्नेले त स्विमिङ पनि गर्छ होला, गर्नु सक्नेले। स्विमिङ गर्नु सक्ने क्षमता मेरो छैन। ओके, यो चाहिँ एउटा शिवको मूर्ति रहेछ, सायद जामुनीको अट्र्याक्सनहरूमा एउटा यो एउटा थप के भन्नु एउटा अट्र्याक्सन रहेछ। निकै अग्लो रहेछ भन्नै पर्दा। यसको हाइटहरू अब क्यामेराले कस्तो देखिरहेछ है, यसको 100 फिटहरू त होला यसो हेर्दा छ, अग्लो रहेछ। ओके, यो चाहिँ ह्याप्पी न्यु इयर ब्रिज। जामुनीको खासै हाइलाइटहरूमा यो कुराहरू रहेछ है। अब यो नानीहरूको लागि है, फ्यामिलीहरूको लागि चाहिँ एकदमै राम्रो कुरा लाग्यो मलाई। त्योभन्दा उपरान्त चाहिँ के छ भन्दाखेरि, जब हामी ओह्रालो सिंहमारीदेखि ओह्रालो आउँछौँ त्यति बेला चाहिँ एकदमै राम्रो अगाडिको भ्यू हुन्छ नि क्या, ल्यान्डस्केप एकदमै राम्रो कमानको होइन, कमानको। अनि अगाडि कञ्चनजङ्घा तल फेदैसम्म हामी अगाडि शिरको अगाडि कञ्चनजङ्घा देख्दो रहेछौँ। त्यो एकदमै मलाई दामी कुरा लाग्यो। अनि अझै पनि धेरै कुराहरू रहेछ है, यहाँ आएपछि अब देख्नु पाउँदो रहेछ। अब मैले भिडियोमा त्यो खालको कुराहरू सबै कुरालाई समेट्न सक्दिनँ। अनि अर्को कुरा चाहिँ क्यामेराले पनि त्यस्तो तान्दैन नि त, अब आफै आएर प्रत्यक्ष हुन्छ नि दर्शी बनेको, त्यसको बेग्लै मजा हुन्छ। अनि एटलिस्ट एकपल्ट है चाहिँ जामुनी आयो भने चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो है। यो चाहिँ अब मेरो के भन्नु तपाईँहरूलाई पर्सनल रिक्वेस्ट। ओके, अब एकपल्ट पुलमा गइरहेको छु म है। यहाँ आएपछि एकचोटि चाहिँ हिँडौँ न पुलमा भन्ने भयो नि त फिल क्या हुन्छ नि, त्यो एउटा आफूलाई रोक्नै सकिनँ मैले। के भन्नु, एउटा त त्यसै पनि म छुलबुले मान्छे है, अनि त्यो पुलमा चाहिँ एकपल्ट हिँड्छु भन्ने फिल भयो। सो उकालो गइरहेको छु, त्यहाँदेखि कस्तो देखिन्छ त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। मैले भने एकपल्ट चाहिँ है परिवारसँग हुन्छ या के भन्नु, अरे कपालहरूले हेर्दैछ भने कपालसँग है आयो भने दामी रहेछ, ए दामी जग्गा रहेछ है, मिठो हुन्छ नि। अनि म त यहाँ आएपछि त्यसै पनि खुसी भएँ, त्यो रमाइलो फिल भयो हुन्छ नि, मजा आयो, रिफ्रेसिङ फिल भयो। राति त्यसै पनि ढिलो सुतेको, हिजो दिनभरिको थकान त्यो मेटेको अनुभव गरेँ मैले। भनेपछि अलिकति समय निकालेर होइन, त्यो हुन्छ नि त परिवारमा, साथीहरूमा हुन्छ नि, मायाहरूमा यस्तो नोकझोकहरू भइरहेको हुन्छ होइन, झैँ झगडाहरू भइरहेको हुन्छ। त्यस्तोलाई मेट्नुको लागि पर्फेक्ट जग्गा रहेछ। एउटा त खोला है, खोलामा त्यसै पनि मजा आउँछ, रमाइलो हुन्छ, पानी सानी खेल्नु सक्ने होइन। अनि अर्को जग्गाको ल्यान्डस्केप दामी है, मजाको। अनि अर्को चाहिँ यो जग्गाहरू, यो कुराहरू दामी रहेछ। ओके, हाम्रो एक्टरहरू पर फोटो खिच्दै हुनुहुन्छ। ओके, यो चाहिँ happy new year bridge, 216.4 meter भनेपछि 710 फिट पो रहेछ त यो पुल त। ओके, विथ यसको 6.6 मिटर भनेपछि 22 फिटको विथ रहेछ। ओके, यहाँ रहेछ नि सबै डिटेल्स। ओके, 2001मा चाहिँ यो उयो भएको रहेछ, के भन्नु, इनोगरेट भएको रहेछ है। 2001मा चाहिँ ओपनिङ भएको रहेछ, सायद 96देखि यता चाहिँ बनाएको होला है। भनेपछि कति 5 वर्ष लागेको, 5 वर्षको मेहनतको फल रहेछ यो है।
कसले बनाएको छ?
यो चाहिँ म ह्याप्पी न्यु इयर ब्रिजको बिचको बाटो हिँड्दैछु है, यो ब्रिजमा हिँड्दैछु। मैले अघि नै भने मलाई एकदम हिँड्नु मन लाग्यो है। अनि
बर्फी पिक्चरको सुटिङ पनि यहीँ भएको।
बर्फी भएको छ यसमा सुट भएन होला,
के भन्छ केटाहरूले गाडी रोकेको जग्गा यही त हो, ट्रक रोकेको जग्गा छैन, केटी भगाएर ल्याउँदाखेरि यो त यहीँ त गरेको छ।
हो र? हो, ए अँ, धेरैवटा फिल्मको सुट भएको छ यहाँ। रिसेन्टली नेपाली फिल्म भन्नुपर्दा कुन चाहिँ फिल्म हो त्यो, एउटा बितेका पल भएको छ है। अनि आउने दार्जिलिङको लोकल नेपाली फिल्महरू त धेरै सुट हुन्छ यहाँ है। यस्तो बाइक पनि कुद्दो रहेछ, क्या डर लागेन होला, कस्तो कुदाएको अम्बो।
एक्सिडेन्ट पनि पुरा हुन्छ यहाँ, bike accident
एकपल्ट bike accident भएर यहाँ एक केटीको त स्पट डेड भएको है।
स्पोर्ट डेड भएको।
ओके, त्यो चाहिँ तर एक्सिडेन्टहरू चाहिँ के भन्नु अब, यो नर्मल छ होइन, नर्मल हो एक्सिडेन्टहरू, किनकि एक्सिडेन्ट चाहिँ हाम्रै यो ब्रिजको त गल्ती होइन नि त, होइन जो, यो त हाम्रो गल्तीले गर्दा पनि हुन्छ नि त।
त्यो त हाम्रो गल्ती।
सो त्यस्तो खासै त होइन होला। ओके, यो चाहिँ लिटल रङ्गित खोला हो। माछाहरू जोड होला यहाँ त होइन, बगाउँछ होला मान्छे त यसले है,
ट्राई गरौँ न अहिले।
होइन बगाउँछ नि त होइन। अब कत्रो खोला अन्त बर्खामा त यत्रो छ, हिउँदोमा त बर्खामा कत्रो अन्त। ओके, खोला भने चाहिँ मलाई पुरा मनपर्छ है। मलाई त त्यस्तो खासै स्विमिङहरू गर्नु आउँदैन, माछा पक्रिनु पनि आउँदैन, तर के भन्नु अब खोला गाउँमा खोला नभएर होला रमाइलो लाग्छ मलाई खोला चाहिँ। ओके, ब्रिजमा पनि हिँड्दैछौँ हामी। के यो ब्रिज भयो, ग्यामनको ब्रिज भयो है जो, त्यो ब्रिजहरू चाहिँ दार्जिलिङको सायद भन्नुपर्दा चाहिँ सबैभन्दा ठुलो कन्स्ट्रक्सनहरूमा एउटा हो। सो के भन्नु अब,
यहाँनिर पानी ओभरफ्लो हुँदो रहेछ।
एकदमै चाहन्छौँ हामी होइन प्रभु, यस्तो कुराहरू होस्। अझै कतिवटा ठाउँहरू छ जुन ठाउँहरू चाहिँ एउटादेखि अर्कोसँग चुटिएको ठाउँ छ होइन, त्यो एउटा सानो ब्रिजले गर्दामा धेरै लामो घुम्नु पर्ने अवस्थाहरू कम हुन्छ। सो यस्तो खालको ब्रिजहरू अब आउने दिनहरूमा चाहिँ धेरै बनियोस् होइन जो दार्जिलिङमा।
जस्तै अब हाम्रो पनि यता सिलगढी जाने बाटो है, त्यो ब्रिजहरू जोडियो भने झन् राम्रो हुन्छ।
हाम्रो
जस्तो तुङसुङको छ नि एउटा ब्रिज क्या,
तुङसुङको एउटा ब्रिज, अब त्यो झन् यस्तो ठुलो पनि पर्दैन जो, एकदमै त्यो हार्डली पऱ्यो भने 50 फिटको ब्रिज छ, तर त्यो 50 फिटको दूरीले गर्दामा हामी कति घुम्नुपर्ने अवस्थाहरू छ।
पर्दैन पर्दैन त्यो
त्यस्तोहरू हाम्रो त्यो दुखेसो छ, हाम्रो त्यो गुनासो छ। अन्य मानिसहरूको कति कति ठाउँमा त झन् अब के भन्नु अब, त्यो हाम्रो त एटलिस्ट बाटो छ भनौँ न बजारसम्म पुग्ने, तर अन्य ठाउँमा कतिजना ठाउँमा बाटो पनि हुँदैन।
छ।
अनि
अब सम्झिन अब यो ब्रिज नभएको भए होइन, यसो सौदापातहरू यसो बोक्नु पऱ्यो भने
त्यो यो ब्रिजले गर्दामा भनौँ न त्यो बिजनबारीहरूको डिस्टेन्स कस्तो दामी घट्यो होइन। त्यही हो नि, अब हाम्रो पनि त्यस्तो भइदिए चाहिँ राम्रो हुन्छ। हाम्रो मात्र होइन, सबै ठाउँतिरमा चाहिँ यसरी ब्रिजहरू बन्ने भने चाहिँ साँच्चै भनेको सुविधा हुन्छ।
सबै ठाउँमा। अनि यस्तो यदि यस्तो टुरिस्ट स्पोटहरू बन्यो भने होइन, अब एउटा इन्कम हुने जग्गा पनि भयो नि त यो त।
एकदमै एकदमै।
यो ब्रिज मात्रै नभएर अब यहाँ हामीले धेरै देख्यौँ होइन, यो अब पिकनिक स्पोटहरू छ, त्यसले गर्दा भोलि चाहिँ अब यहाँ हुनसक्छ फाइनेन्सियली मान्छेहरूलाई कहीँ न कहीँ त उयो भएको छ नि त, हेल्प भएको छ।
पिकनिक स्पट भयो होइन जो। जसरी पनि जसरी पनि बेनिफिट त हुन्छ हुन्छ नि है, त्यो त भन्नै सक्दैन क्या, त्यो हुँदैन भन्ने, किनकि ट्रान्सपोर्टेसनले गर्दा कति हेल्प हुन्छ हो किन भन्नुहोस् त।
हुन्छ हुन्छ पुरै नि
मेन त ट्रान्सपोर्टेसन हो, ट्रान्सपोर्टेसन राम्रो छ भने त सबै कुरा राम्रो भइहाल्छ नि। ओके, के हो सिरियस कुरा पनि गर्छ हामी ब्लगमा, यस्तो हुन्छ नि सिरियस कुराहरू पनि गर्छ हामी, तर हामी साँच्चै महसुस गर्छौँ त्यो कुरा चाहिँ है, किनकि हामी भोगेको हो नि त, भोगाइले त अब धेरै कुरा सिकाउँछ नि त होइन।
हामी मुद्दा उठाउँछौँ अरे।
हामीले त के भन्नु जो, हामी त बत्ती त 2006मा भेटाएको, म क्लास 9 पढ्दा खालि बत्ती आएको हाम्रो गाउँतिर होइन, भनेपछि दुःख कति गरेको छ हामीले।
छमा छ
त्यो भएर चाहिँ साँच्चै यो त खतरा कुदाउँदो रहेछ नि त, कस्तो कुदाएको हेर्नु न।
बाटो राम्रो छ भने यामारा सँगसँगै हिँड्छ अरे नि त हाम्रो।
त्यही त है। म त्यही भन्छु बाइक राइडर्सहरूलाई चाहिँ, म पनि कुदाउँछु बाइक, तर म चाहिँ एकदम स्लो कुदाउँछु है। डर चाहिँ
मैले कुदाएको बाइक त झन् रेकर्ड छ नि अब।
जो जोको झन् अब बिचरा
अर्जेन्टिनाको फ्ल्याग लगाएको कि एकताल त हल्लेन अन्त।
जो जोको अझै स्लो छ। तर हामी चाहिँ त्यही चाहन्छौँ, हामी त्यही सुन्छौँ कि बाइकहरू चाहिँ एउटा आदान यात्रा गर्ने एउटा साधन मात्र हो, त्योभन्दा बेसी चाहिँ त्यो पुग्नु एक्साइटमेन्टको लागि, त्यो एडभेन्चरको लागि चाहिँ एकदमै होइन।
साधन हो, त्यो जग्गा पुग्नु त हो होइन।
यदि तपाईँहरू प्रपर सेफ्टीमा छैन भने चाहिँ त्यस्तो कुराहरू चाहिँ नगरेको राम्रो, किनकि आमा बाबाले है हामीलाई पर्खिरहेको हुन्छ होइन, आफ्नो परिवारले पर्खिरहेको हुन्छ, माया गर्ने मान्छेहरूले पर्खिरहेको हुन्छ। सो के म होइन, माया त के माया गर्ने, त्यही माया गर्ने मान्छेले होइन, त्यही हो।
ए माया गर्ने मान्छेहरू अरू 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 माया अरू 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 मान्छिनीहरू होला, मान्छिनीहरू
अब मान्छेले होइन, अब परिवारले पनि माया गर्छ नि त, साथीभाइले माया गर्छ होइन, त्यस्तै हो नि त कुरा।
गर्छ।
ओके, हामी त्यो यस कुरा सिरियसै हो, हाम्रो त खतरै मान्छेहरू, हामी सिरियस मुद्दाहरू उठाउँछ यस्ता। ओके, thank you सबैजना साथीहरूलाई। जतिजना साथीले यो भ्लगलाई हेरिदिनु भएको छ, यदि तपाईँहरूलाई मन पऱ्यो भने, मेरो कुराहरू मन पऱ्यो भने, मेरो कुराले मन छोयो भने, हाम्रो जो जो कुराले मन छोयो भने चाहिँ सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि हामी सबैलाई कलाकारहरू सबैलाई माया गरिदिनु होला।
पछि भोटमा उठ्यो भने भोट पनि हालिदिनु होला।
पछि म पछि नेता भएर भोटमा उठ्यो भने भोट पनि हालिदिनु होला। Okay, bye bye.